म राजकुमार रायमाझी, क्यामेरा पर्सनमा हुनुहुन्छ हिरोजी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि हरिहर खरेल गुरु। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद।
गुरु, अहिलेसम्म पनि अहिले जुन पूर्व राजा भनौँ होइन, राजालाई त्यही किसिमको सम्मान जनताहरूले दिइरहेको हामीले पाउँछौँ, यसको राज के होला बताइदिनुहोस् न।
यो पहिलो कुरो त राजा पूर्वै हुन सक्दैन, किन बाबालाई अर्की स्वामी बिहा गरेर लिएर हिँड्ने पनि पहिलो बाबा भनिन्न नि त।
हजुर,
त्यही भएर राजा पूर्व हुँदै हुन्न, राजा अहिले पनि राजा नै हो।
राजा नै हुनुहुन्छ।
किन यत्रो विश्व ब्रह्माण्डले सबै भारतदेखि भुटान सबैले राजकीय सम्मान दिए।
हजुर
नेपालका प्रधानमन्त्रीजीहरू जाँदा उहाँ एउटा सामान्य राज्यमन्त्री आउँछ स्वागत गर्न, राजा जाँदा इन्डियाको नरेन्द्र मोदी आएर थपक्क शिर झुकाउँछ, भुटानको राजाले रातो दसला उडाउँछ, भएमा ऊ खादा बढाएर हिँडाउँछ।
हजुर हजुर,
त्यो राजा राजा नै हो। ऊ अहिले पनि, हिजो पनि थिए, अहिले पनि थिए, भोलि पनि हुन्छन्। पहिलो कुरो। दोस्रो महत्त्व भइरहेको छ।
त्यत्तिकै महत्त्व भइरहेको छ।
राजा नभएको मुलुकको हालत देख्नु न, भुटान कति शान्ति छ, जापान कस्तो छ, बेलायत कस्तो छ, कति आनन्द, युनाइटेड किङडम बेलायत।
हजुर हजुर
राजा भन्दा बाबु हो, त्यो चाहिँ एउटा गार्जियन नै हो।
हजुर हजुर
राजा हाम्रो राजा हाम्रो रानी भन्दा हृदयमा अर्कै शान हुन्छ।
हजुर, अभिभावक
हाम्रो बाबा हाम्रो मम्मी। हाम्रो बुद्धिमान दाई 87 वर्षको हुँदा पनि हाम्रो छोरा विनोद खरेलले 15 दिन काठमाडौँ आएर बस्दा 20 चोटि 100 चोटि फोन गरिसक्यो। कत्रो महत्त्व रहेछ बाबुको।
अभिभावक।
ल आखिर उसैले अर्बौँ कमाएको छ, दाइले कमाउनु त होइन नि, दाइ त पैसा खाइदिने हो, तर मेरो ड्याडी घर हुन्छ भन्छ। उसलाई कत्रो हैकम फुर्ती रहे हुँदो रहेछ नि।
हजुर
बाबु भनेको राजा हुँदा हाम्रो शान कस्तो उच्च, हाम्रो राजा हाम्रो रानी।
हजुर
चौपारीमा भेटियो, तिनी गीत हेर्नु, शान्तिका वातावरण, नेपाली गर्व कस्तो, कसैले छुन नसक्ने। विदेश जाँदा नेपाली भन्दा उतै हामी सिङ्गापुर घुम्न जाँदा कहाँ गयो नेपाली, हाम्रो सानै कस्तो थियो आजभन्दा 25 वर्ष पहिला। अहिले हेर्नुहोस् त हालत। त्यो भएर गार्जियन बिनाको घर, राजा बिनाको देश।
हजुर,
तर पहिला पनि जो राम राज्य भनिन्छ नि, भगवान् राम भगवान् कृष्णले कसरी देवताका पाला पनि जनतालाई कस्तो सुशासन दिनुभयो। त्यही भएर र राजाले पहिला राम्रै काम गरेका, बिना स्रोत बिना साधन पूर्व पश्चिम मार्ग बनाउनु भयो, मठ मन्दिरको सुरक्षा दिनुभयो। राजाका पाला रोकेर राखिएका घडेहरू थिए र अहिले 72 सालको भूकम्प हामीले ज्यान जोगाउने मौका पायौँ। अहिले हाम्रो नेताजीहरू सत्तामा आएपछि कहाँ छन् खुल्ला जमिन, कहाँ बाँकी रहे, सकिसके।
सबै सकिसक्यो।
पहिला राजाकै पाला राखिदिएका त्यो बसन्तपुर जानु, पाटन जानु, त्यो यत्रा यत्रा जग्गा 5 रुपियाँ 4 रुपियाँ राजाले जोगाएर राखिदिएको।
हजुर,
ल हामी त्यहाँ अहिले भूकम्प आएर दौड्ने त्यही हो, टुडी खेल छ, त्यही राजाहरूका पाला। यहाँ हाम्रो सूर्य विनायक लिएर छ एउटा जग्गा तिनको नै, त्यो राजाको पाला जोगाएको।
चौरहरू। हजुर हजुर
14 हेर्नुहोस् दक्षिण राजा पाला जोगाइदिएको। उनीहरूले त्यस्तो सर्वस्व बाँडेर बाँडी खाऊ मै खाउँ मैलाउँ सुख सोहेल गरेका थिएनन्। उनीहरू जन्मजात धनी, पहिल्यै पृथ्वीनारायण शाह पालादेखि अधिग्रहण गरेका जग्गाहरू व्यापार बिजनेसमा व्यस्त भए, अगाडि बढे, राजकीय खानदानले अगाडि बढे र उनीहरू पक्षपात गरेनन्।
हजुर
राजाहरूले आफ्नो नियम विपरीत आफ्नै सम्धिले गरेका कार्यमा पनि थुन दिए।
हजुर
त्यहाँ सालालाई जागिर, भतिजीलाई जागिर, अब त मामालाई जागिर, माइजूलाई जागिर, त्यस्तो कहिले गरेर राजाहरूले? क्वालिफाइड क्षमता छ भने अगाडि आऊ, छैन भने पछाडि बस। हिरालाल विश्वकर्मालाई मन्त्री बनाउनु राजा होइन र?
हजुर,
कति मान्छेहरूलाई अगाडि ल्याए राजाहरूले। त्यही भएर नै राजाहरूले मेन पशुपति जोगाए, चागुनाथ जोगाए, दक्षिणकाली जोगाए, माता मनकामना जोगाए, सारा मन्दिरहरूको राजाहरूको योगदान छ धर्म बचाउन।
मन्दिरहरू पनि जोगाउनु भयो।
त्यही भएर सधैँ जहाँ अहिले एकजना नेता बाहिर निस्किँदा 300 जना पुलिस अगाडि पछाडि कुकुरले बाटो चेक गर्नुपर्छ। राजा ल्यान्ठ्याङ्ग त्यहाँ ज्ञानेन्द्र सरकार टिचिङ अगाडि निस्केर जनतासित हात मिलाउँदै देखेको थिएँ अस्ति मैले भिडियो हेर्नु, आत्मबल।
हजुर हजुर हजुर
त्यही भएर राजा राजा नै हो।
हजुर
राजा भएको देश, माता पिता भएको घर धेरै सुन्दर हुन्छ र छोराछोरीले न्याय पाउँछन् र आड र भरोसा पाउँछन्।
हजुर, राजाले आफ्नो पालामा राम्रो काम गरेको भएर सबै नेपाली जनताले अहिलेसम्म सम्मान दिइरहेको हामीले पाउँछौँ।
हजुर, अब गरेको भएर नै अहिलेसम्म सम्मान दिएका। हजुर, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ।